Welcome to my new blog. आज हामी हजुरलाई देखाउन जाँदैछु सबभन्दा राम्रो पार्क रहेछ यहाँ, जुन पार्कको नाम हो रत्न पार्क। हजुरहरूलाई सबैलाई पनि थाहा होला, बाहिरदेखि आउने मान्छेहरूलाई काठमाडौँ आएपछि सबभन्दा पहिला त्यो पार्कको नाम थाहा हुन्छ, काठमाडौँ पार्क है, रत्न पार्क। गाइज नमस्ते, म तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। अब म बाइक पार्किङ गरिसकेँ, अब रत्न पार्कतिर जाँदैछु। हजुरहरूलाई रत्न पार्कको दृश्य देखाउने नै छु, राम्रो राम्रो दृश्यहरू देखाउँछु हजुरहरूलाई। हेर्नुहोस्, यहाँ रानी पोखरी नै हो यो। यतापट्टि तपाईँको भइहाल्यो यो दरबार हाई स्कुल। अब यहाँ हेर्नुहोस्, 7:30 बजीसम्म पसल खोलिरहेछ मान्छेहरूले, तर मान्छेहरूको अहिले व्यापार पनि त्यति खासै देखाएको छैन। अब हामी पुलतिर लाग्दैछौँ। ल पुल चढ्दैछु साथी, अँध्यारो अँध्यारो पनि छ, यस्तै छ। अब माथि पुल माथिबाट हजुरहरूलाई म यहाँको दृश्य देखाउँदैछु। हेर्नुहोस्, यो सुन्धाराबाट आउने गाडीहरू हो, यो जमलतिर जाने हो। यो सुन्धाराबाट गाडी आउँदो रहेछ मजाले। अब यता अब हामी तल झर्दैछौँ है, पुल माथिबाट अब तल झर्दैछु, किनभने बाटो क्रस गर्नु पर्नेलाई तलबाट गर्न दिँदैन क्या। आकाशे पुलबाट हामी बाटो क्रस गरेर अब तलपट्टि झर्दैछौँ। हेर्नुहोस्, अब बेलुका 7, 7:30 बजीदेखि अब मान्छेहरूले फुटपाथ लगाइसकेका हुन्छ क्या। फुटपाथमा मान्छेहरू आफ्नो आफ्नो व्यापार बिजनेस गर्न सुरु स्टार्ट गरिसकेका रहेछ। आज शुक्रबार भएर अलि छिटै राख्न थालेछ मान्छेहरूले। अब हेर्नुहोस्, पारिपट्टि पनि देख्न सक्नुहुन्छ, सबै पसलहरू लगाइसकेका छ क्या, मजाले पसलहरू फिजाइसकेको रहेछ। अब आफ्नो आफ्नो व्यापार सुरु गरिसकेको रहेछ। तर यहाँ मान्छेहरू लुगाहरू किन्नका लागि या तपाईँको जेसुकै आइटम किन्नको लागि इलेक्ट्रोनिक्सदेखि लिएर लत्ता कपडा हेनतेन सबै आइटमहरू पाइन्छ क्या, सस्तोमा पाइन्छ भनेर मान्छेहरू टाढा टाढाबाट पनि आउँछ क्या। अब त हजुर हामी जेब्रा क्रसिङ गर्दैछौँ। जेब्रा क्रसिङ गर्ने बेलामा हेर्नुहोस् गाडीहरू कति स्पिडमा आउँदो रहेछ, त्यो पनि डर पनि लाग्छ, रोक्दा पनि रोक्दैन क्या, यस्तो छ गाडीवालाहरू पनि मात्तेको जस्तै हुन्छ क्या। अब के भन्नु, सबैले बेलुकाको टाइममा हतार हुन्छ, अब यस्तै हो। हेर्नुहोस् त गाइस, मजाले लुगाहरू फिजाएर राखेको छ मान्छेहरूले, व्यापार गरिरहेको छ। किन्ने मान्छेहरूको पनि अलिक भिडभाड नै छ, सबैजना आफ्नो आफ्नो सामान किन्नको लागि र बेच्नको लागि मजाले बसिरहेको छ। यहाँ कोही किनिरहेछ, कोही बेचिरहेको छ, कसैको व्यापार छ, कसैको छैन, यस्तै छ नि। अब के गर्नु, म पनि यसो घुमघाम गर्नको लागि आएको, तर किनमेल त गर्न के आउनु, किनमेल आफू हाम्रो पसलमा आफै छ, त्यही भएर हामी किनमेल गरेनौँ। यसो घुमघाम गर्न आएँ, रत्न पार्क हजुरहरूलाई देखाउन आएँ क्या, यहाँको दृश्य कस्तो हुँदो रहेछ, व्यापार के कति गर्दै रहेछ मान्छेहरूले, के कति सामानहरू सस्तोमा पाउँछ। यो दाइले जिन्स प्यान्ट एकदमै सस्तोमा बेचिरहेछ, जम्मा 850मा जिन्स प्यान्ट बेचिरहेछ क्या। बढी जेन्ट्सको जिन्स प्यान्ट राखेको छ उहाँले। अब यहाँ मोजा पेन्टी हेनतेनहरू सबै बेच्ने मान्छेहरू राखेको छ, ट्राउजर लेगिन्स प्यान्टहरू सबै राखेको छ क्या। त्यो हेर्नुहोस्, अब हामी तपाईँहरूलाई आकाशे पुलसम्म गएर देखाइदिन्छु क्या। यहाँ ब्यागको पसल छ, तन्ना पसल छ, अनि यहाँ इलेक्ट्रोनिक पसलहरू पनि छ। हेर्नुहोस्, यहाँ मान्छेहरू किनमेल गरिरहेछ, तन्ना पसलदेखि लिएर यो ब्ल्याङ्केट स्ल्याङ्केट सबै पसलहरू छ क्या। हेर्नुहोस् यहाँ कस्तो रमाइलो छ क्या, मान्छेको भिडभाड त एनी टाइम हुन्छ क्या, तर बेलुका भएपछि है, दिउँसो त नगरपालिका राख्न दिँदैन, त्यही भएर बिचरा उहाँहरू पनि बेलुका मात्रै राख्नुहुन्छ क्या। दिउँसो त फुटपाथमा सामान किन्छु भनेर नआउनु होला है त यहाँ तपाईँको रत्न पार्कतिर, किनभने यहाँ नगरपालिका टाइट छ, दिउँसो त राख्न दिँदैन, राति मात्रै हो। राति बेलुका 7:30 बजेपछि नै आउँदा हुन्छ है। तर यहाँ मार्केटभन्दा जे भए नि सस्तोमा पाउँछ, पसलभन्दा जे भए नि सस्तो हुन्छ यहाँ सामानहरू। पसलमा त्यही 1200-1300 पर्ने सामानहरू यहाँ 700-800मै पाउँछ, किनभने यहाँ मार्केटभन्दा सस्तो नै हुन्छ क्या सामानहरू। म पनि यहाँ भिजिट गरिरहेको छु, राम्रो लागिरहेछ, जे भए पनि भिडभाड छ मान्छेहरूको, किनमेल गरिरहेछ। यो गाडीहरू पनि अब यहाँबाट जुनसुकै ठाउँ जान पनि मिल्छ।
यो गाडी चाहिँ लगनखेल जाने गाडी हो। यहाँबाट तपाईँको जुनसुकै चाबेल, बौद्ध, जोरपाटी जहाँसुकै जान पनि मिल्छ। चक्रपथ पसलहरू मजाले फिजाइरहेछ है। रमाइलो लाग्यो साथीहरू, आउँदा यहाँ मजा आइरहेछ जे भए पनि घुमघाम गर्न। यहाँ आकाशे पुलको तल आम्मामा यस्तो पसल पनि रहेछ यार, यस्तो दामी तरिकाले सजाएको रहेछ क्या पसलहरू। अचम्म लाग्छ यार, पसल पुल मुनि पनि यस्तो दामी दामी पसलहरू छ भनेर। आम्मामा कस्तो रमाइलो तरिकाले मजाले सजाएर राखेको छ यार। यिनीहरूको भाडा अब कसले उठाउँछ थाहा भएन है, नगरपालिकाले नै उठाउँछ होला, थाहा भएन अब त्यो त। हेर्नुहोस् यस्तो रहेछ। अब म फर्किसकेँ पुल, आकाशे पुलनिरबाट। अब फेरि म उतैतिर जान लागेको। हेर्न सक्नुहुन्छ मान्छेहरूले एकदम जुत्ताहरू पनि सस्तो सस्तोमा पाउँछ है मान्छे। तर किनमेलहरूको मान्छेहरूको किनमेल गर्ने मान्छेहरूको भिडभाड नै हुन्छ क्या यहाँ। अब यस्तै छ, हजुरहरूलाई हेर्नुहोस् बबाल छ क्या यहाँ। तपाईँको खाजा नास्ताहरू सबै बेच्छ हो बेलुका टाइम भएपछि, एकदम सस्तो सस्तोमा पाउँछ। अनि मान्छेहरू खान पनि बस्छ, ल्याउन पनि लुगाहरू पनि पाइहाल्छ मजाको। के चाहियो त मान्छेहरूले त, त्यही हो, सस्तो दुई चार पैसा सस्तो हुन्छ भनेर त मान्छेहरू आउँछ नि। अब यहाँ हेर्नुहोस् खाजा पसल पनि लगाइसकेको छ। यहाँ बुटन सुटन के के पाउँछ मान्छेहरू। यहाँ हेर्नु कति प्याकम प्याक छ सबैजना। अब कोही काम गरेर आयो होला, थकाइसकाइ लाग्यो होला, यसो भोक पनि लाग्यो होला, त्यही भएर खान बसेको रहेछ। यहाँ हेर्नुहोस् एकदम भिडभाड छ, मजा आएको छ भिडभाड खाने मान्छेहरूको। अब के गर्ने, सबैको आफ्नो आफ्नो बिजनेस हो, कोही खाइरहेछ।